हामी टनेलको अपोजिट साइडमा आइपुग्यो।
पानी। ओहो, यसरी आयो यहाँ टनेलको पानी। ओ my God. अब बिस्तारै यहाँबाट आउने बाटो चाहिँ क्रुज लाइन भन्ने ठाउँमा हुन्छ। कोनिचिवा।
नमस्ते, सबैजना सन्चै हुनुहुन्छ?
हामी बाइकमा घुम्ने हस्बेन्ड वाइफ हो, नेपाली जापानिज।
मेरो नाम मिकु हो।
र मेरो नाम अविनाश हो। अहिले हामी जापानमा हो। जापानमा हामी बाइकमा धेरै ठाउँ घुम्ने, गाउँघर, प्रायः जस्तो गाउँघरहरू, जापानको गाउँघरहरू घुम्ने कपल हस्बेन्ड वाइफ हो। आज हामी कहाँ जान लागेको?
आज हामी यामानासीको हायाकावा भन्ने ठाउँमा जाँदै हो।
र यामानासी प्रिफेक्चरको हायाकावा भन्ने ठाउँ चाहिँ त्यहाँ तपाईँको अहिले 800 जना मान्छे मात्रै बस्ने गरेको छ। र त्यहाँ गएर हामी कस्तो ठाउँ छ भनेर एक्सप्लोर गर्न जान लागेको। तपाईँहरूलाई पनि देखाउनेछौँ, हेर्नुहोला। मन पऱ्यो भने च्यानल चाहिँ सब्सक्राइब, लाइक गरिदिनु होला। Thank you.
Thank you.
धन्यवाद।
धन्यवाद।
यो चाहिँ हाम्रो बाइक हो। यो बाइक मैले जापान फर्स्ट टाइम आएको बेलामा 200 ड्युक र अहिलेसम्म मैले राम्रोसँग मेन्टेन गरेको हुनाले एकदमै राम्रो साथ दिइरहेको छ। Miku, can you say something about this bike? हाम्रो बाइकको बारेमा केही भनिदिन सक्छौ?
यो हामी सुरुमा किनेको बाइक जापानमा। यो यस्तो खरा, ओरेन्जको खरामा एकदम मनपर्छ।
ल, यो मिकुलाई चलाउन आउँछ है? Okay, I will give the key. Wow. ल ठिक छ,
अलि गाह्रो छ,
गाह्रो छ।
मलाई ठुलो छ।
नेपालमा पनि बाइक चलाएको होइन मिकुले, होइन?
हो,
कुन बाइक चलाएको याद छ?
बुलेट।
बुलेट चलाएको है?
बुलेट चलाएको।
फेरि नेपाल अब हामी नेक्स्ट इयर जाने होला, त्यति बेला पनि चलाउनु त होला नि है?
हस्।
ओके।
ओके, हामी त्यस पछाडि यामानासी जाने।
अब हामी यहाँबाट लगभग
3 घन्टा टाइम लाग्छ।
3 घन्टापछि चाहिँ हामी यामानासीको हायाकावा भन्ने ठाउँमा पुग्छ होइन? ल जाने ल।
Let's go.
ओके। हल्का पानी पर्दैछ, कस्तो पानी परिरहेछ, तर यो जङ्गलको बिचमा भएर होला पानी थोरै थोरै पानी पर्दैछ। यस पछाडि चाहिँ आज पानी त थिएन सर्च गर्ने बेलामा, हेरौँ के हुन्छ। पानी पऱ्यो भने पनि रेनकोट छ, कसैले छेक्न सक्दैन, पानीले छेक्न सक्दैन घुम्ने मान्छेलाई। But we have to be safe. टोकियोमा एकदमै गर्मी हुन त अहिले जहाँ पनि जापानमा गर्मी नै छ, एकदमै गर्मी। तर यो जङ्गलको बाटोमा जस्तै अब आउँदैछ हेर्नुहोस्, टनेल आउँदैछ होइन, यो टनेलको भित्र पुरै त्यो जाडो मौसम आएको जस्तो यस्तो चिसो हुन्छ। अब यहाँ छिर्यो हामी, ल ओके, ओ चिसो, यस पछाडि फेरि यस्तो गर्मी, कस्तो डर लाग्ने जस्तो यो टनेल के। हुन त अहिले हाम्रो नेपालमा पनि जापानले बनाउँदैछ होइन त्यो नागढुङ्गाको, त्यहाँ कस्तो होला, we are so excited. हामी पहिला एक वर्ष अगाडि नेपालमा गएर तपाईँको हामी चाहिँ यो नाम्चे बजार बाइक टुर बाइकमा जाने प्लान थियो, तर त्यो मौसमको कारणले चाहिँ जान सकिएन। त्योभन्दा अगाडि चाहिँ हामी मनाङ मुस्ताङसम्म बाइकमा दुईजना गएर आएको होइन। नेपालमा पनि हामी जहिले पनि बाइकमै घुमिरहेको होइन। नेपाल गएपछि अब मेरो बाइक त छैन अहिले, हायर गरेर अस्ति हामी गएको बेला बुलेट बाइक 350 क्लासिक रेन्टमा लिएको थिएँ एक महिना। ओ my God, पानी एकदमै परिरहेछ। ओ my God, ल तिमीले रेनकोट लाउनु पर्छ, मैले त रेनकोट लगाइसकेँ।
ए ओके,
ओ my God, पानी हेर्नुहोस् ल, यो पानीमा गयो भने त पुरै चुत्रुकै भिजाउँछ हौ यस्तो टनेलको बिचमा।
पछाडिबाट पनि गाडीहरू आउँदै गर्छ है, तर यस्तो ठाउँमा रोक्नु त अलिक डेन्जर त डेन्जरै हुन्छ, तर के गर्ने, त्योभन्दा अरू अप्सनै छैन। रेनकोट ल, रेनकोट लगाउने। माथिको नि, माथिको छैन, किन नल्याएको? ओ my God, यो पानी रोकेला जस्तो छैन दोस्तहरू, what to do, के गर्ने? क्यामेराहरू चाहिँ अब ब्यागमा हाल्नुपर्छ। ल यस्तो छ, म तपाईँलाई देखाउँछु है, यो टनेलको भित्र हो, रोक्न अलिकति डेन्जर नै हुन्छ बाइक यसरी, तर त्यही पनि हल्का स्पेस भएको हुनाले यहाँबाट यसरी कर्भ छ नि त, यहाँबाट यसरी आउने बेलामा गाडीले नदेख्यो भने ठोक्ने सम्भावना चाहिँ बढी नै छ, चान्सेस चाहिँ यस्तो ब्लाइन्ड कर्भ जस्तो छ। तर योभन्दा अरू अप्सन हामीसँग छैन, त्यसैले यहाँनिर रोकेर मैले चाहिँ रेनकोट लगाइसकेको छ है, उसले लाउन बाँकी छ, मिगुले चाहिँ, उसले रेनकोट लगाइसकेपछि चाहिँ यहाँबाट जाने कि एकछिन वेट गर्ने। हामी चाहिँ अहिले यस्तो ठाउँमा स्टक भयो है, यत्रो हेभी रेन, यस्तो हेभी रेन भइरहेछ, गाडीहरू चाहिँ मजाले आइरहेछ, तर टनेल ठ्याक्कै टनेल सकिने बेलामा के अरे हामीले यो पानी देखिसकेपछि हामीले यो छेउमा रोकेको, ठिक छ नि?
ठिक छ।
ओके ल, हामी त्यो टनेलको त्यहाँसम्म चाहिँ हिँडेर जाने ल, सक्छ? ल ओके। यहाँ चाहिँ गाडी हिँड्ने भयो है, तर त्यो बाइकको मान्छे आयो नि अहिले, देख्यो रेनकोट लाएर है। हामी चाहिँ रेन गियर यो केही पनि छैन अहिले, मान्छेलाई हिँड्ने बाटो चाहिँ यसरी बनाइदिएको हुन्छ, यहाँबाट चाहिँ हिँडेर अर्को छेउसम्म जाऊँ भनेर। टाइम पास के गर्ने त है, बाइकमा बसिराख्नुभन्दा। गाडीहरू चाहिँ आइरहेको छ, खतरा एडभेन्चर भयो। तर हामी चाहिँ अपोजिट साइडमा, त्यो साइडबाट जानुपर्ने है, यो रङ साइड है, हामी रङ साइड है, हामी त्यहाँबाट जानुपर्ने। ओके ल, okay, let's cross cross cross. Okay, हामी चाहिँ आफ्नो सेफ साइडमा आयो।
नुहाइ जस्तो छ।
नुहाइ जस्तो भिज्यो,
भिज्यो, सबै भिज्यो।
यस्तो इमर्जेन्सी उहरू चाहिँ राखिदिएको हुन्छ है, इमर्जेन्सी बटनहरू, जस्तै यहाँ केही अप्ठ्यारो पऱ्यो भने। अनि यो बटन चाहिँ के हो नि?
यो इमर्जेन्सी कल,
मान्छे बोलाउने, यहाँबाट अटोमेटिक कल जान्छ। जहिले पनि है घुम्न निस्क्यो जापानमा, फेरि यस्तो मौसम चेन्ज हुन्छ यहाँ। घुम्न निस्क्यो है दुईजना, पहिला पहिला त गुगल म्याप अब यस्तो यो के भन्छ यो वेदर सर्च गर्ने चल उ नै थिएन, मेरो चाहिँ बानी नै थिएन। हामी जहिले पनि ऱ्यान्डमली निस्किने है, ल ल घुम्न जानुपर्छ, बाइकमा घुम्न जानुपर्छ भनेर सोचेर अनि बाइकमा बसेर निस्किहाल्ने। अनि त्यस पछाडि आधा बाटो हिँडेपछि अब यसो कन्भिनियन्स स्टोर अनि कतै पानी सानी खान छिर्ने, अनि त्यहाँबाट चाहिँ डेस्टिनेसन सर्च गर्ने कि कहाँ जाने त, कहाँ बस्ने, त्यस्तो टाइपको मान्छे थियो होइन। पछि धेरै दुःख पाएको थिएँ त्यो टाइममा चाहिँ, अब वेदर सर्च नगरेर अचानक पानी पर्ने, रेन गियरहरू केही पनि नबोकेर हिँडिदिने है। मौसम खराब भयो भने अचानक यसरी टाइम लस हुन्छ, यसरी पर्खिनु पर्ने त्यो हुन्छ। तर त्यसको सट्टामा चाहिँ इन्स्टेड अफ that चाहिँ के छ भनेपछि राम्रो पक्ष पनि छ है। बाइक आयो जस्तो छ, ल बाइक देखाउनुपर्छ ल। ल मिको, ओवा ओ my God, Miku देख्यो? स्कुटर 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 50 सिसी को स्कुटर होला सायद, 50 देखि 100 सम्मको स्पिडमा अङ्कलले।
हामी टनेलको अपोजिट साइडमा आइपुग्यो, पानी स्टप भयो, अब फर्किने।
फर्किने हो?
फर्किने हो।
ओके
ओके।
पानी, ओहो यसरी आयो यहाँ टनेलको पानी, ओ my God, यसरी जाँदो रहेछ। के आयो भनेको डर लाग्यो है। यहाँबाट यसरी के, यहाँबाट टनेलको भित्रबाट पानी जम्मा भएको यसरी आएर यहाँबाट तल जाँदो रहेछ।
ए डर लाग्यो।
हामी नेपालमा के भन्छ यो उहाँको रोड के अरे बुटोलबाट पोखरा जाने बाटो थियो नि, पाल्पा भएर जाने बाटोमा के यस्तो पहाडहरू थियो नि, याद छ?
याद छ।
बाइकमा गएको
यस्तो यस्तो हुन्छ,
सेम थियो है। नेचर चाहिँ प्राकृतिक चाहिँ जुन देशमा पनि एभ्री कन्ट्री हेज सेम।
फेरि पानी पर्छ होला छिटो।
पानी चाहिँ रोक्यो, अब चाहिँ हामी जाने। बाइक आयो ल पछाडिबाट। ओ डुकाटी ब्याक साइड। ओके ल let's go. Wow, पानी परेको पछि चाहिँ यो संसार भगवान्ले चाहिँ धोएको जस्तो कस्तो सफा के। मलाई चाहिँ त्यो फिलिङ यस्तो कस्तो बाइक चलाउन अनि हेर्न कति मजा लाग्छ के आफ्टर रेनिङ है, पानी परिसकेपछिको त्यो भ्यू। माथि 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 गइरहेछ हामीहरू चाहिँ पहाडको माथि माथि। वाह कस्तो राम्रो सिन। 60 मिटरमा चाहिँ हामी लेफ्ट टर्न लिनुपर्छ। लेफ्ट टर्न भनेपछि चाहिँ यतै होला। ओके, यो बाइक यस्तो मनपर्छ है, यसको पावरदेखि लिएर 200 सिरिजमा एकदमै राम्रो छ। अहिलेसम्म मलाई धोका त्यस्तो केही पनि छैन। कहिलेकाहीँ चाहिँ एकपटक चाहिँ बाटो बिग्रेको थियो, कोइल फेर्नु पऱ्यो, धेरै टाढा गएको थियो हामी त्यति बेला। अनि यहाँ चाहिँ तपाईँको बाइक बिग्रियो भने के अरे नेपालको जस्तो ल नजिकमा गएर ग्यारेजमा ल हेरिदिनुहोस् भन्ने त्यस्तो खासै हुँदैन यहाँ चाहिँ। यहाँको चाहिँ त्यो अथोराइज डिलरमै फोन गरेर अनि के अरे त्यो के अरे रेन्टल कारहरू मगाएर बाइकलाई चाहिँ त्यसमा हालेर त्यो डिलरसम्म लगेर अनि बनाउनु पर्छ। वा के हो यस्तो, यहाँ के नयाँ ब्रिज बन्दै रहेछ। ओ बाइक ल हेर्नुहोस् यहाँ बाइकहरू केटिएम पनि अरू हो, केटिएम एडभेन्चर 1200। जापानमा बाइकरहरू यो बुढो मान्छेहरू एकदम धेरै हुन्छ क्या यहाँ। के भन्छ यो ठुल्ठुलो सिसीको बाइकहरू 1200 होइन, 1000 सिसी माथिको बाइकहरू चलाउने धेरै हुन्छ। पानी परेको थियो त्यहाँ अघि अगाडि, यहाँ चाहिँ अहिले यस्तो राम्रो ब्रिज। हामी चाहिँ यहाँ ब्रेक लिने, यसरी यो पानीहरू भेन्डिङ मेसिनमा पानी जुसहरू कफीहरू राखेको हुन्छ। बेन्च पनि रहेछ, यहाँबाट हामीले चाहिँ लिएर आएको थियो खानेकुराहरू। यहाँ ब्रेक लिएर खाना खाएर अनि हामी चाहिँ फेरि आफ्नो गन्तव्यतिर लाग्ने। यस्तो राम्रो शीतलको ठाउँ रहेछ यहाँ पनि, बाइक पार्किङ गर्ने ठिक्क ठिक्क ठाउँ रहेछ। गर्मी छ है, रेनकोट। बाइकमा चाहिँ मैले यस्तो यो सु प्रोटेक्टर यस्तो लगाइरहेको हुन्छ है, यसले चाहिँ जुत्ताहरू बचाउँछ नि त। मैले चाहिँ हाफ प्यान्ट लगाएर आएको हुनाले यो रेनकोट लगाउनु पनि सजिलो भएको थियो। जिन्सहरू लगायो भने चाहिँ अलिक टाइट हुन्छ। टोइलेट जाने, टोइलेट छ यहाँ? कस्तो राम्रो है। बाइक त्यहाँ पार्किङ गरेर हामी यहाँ टोइलेट रहेछ, टोइलेटमा आएको। यस्तो गाउँमा पनि यस्तो कति राम्रोसँग सर्भिस दिएको क्या, टोइलेट फ्रीमा, फ्री अब फ्री नै भनौँ न होइन, पैसा राखिदिने ठाउँ पनि छैन। शान्त के कस्तो मान्छेहरू खासै देखिन्न कि यहाँ, त्यत्तिकै बिना कामको मान्छेहरू निस्किँदै ननिस्किने कि यहाँको मान्छेहरू। काम भयो निस्किने, नभयो भने घरभित्रै बस्ने।
अघि पानी परेको, तर अहिले मौसम राम्रो राम्रो भयो अनि धेरै गर्मी छ। हामी एकछिन ब्रेक टाइममा लन्च खाने हो, त्यस पछाडि फेरि बाइकमा हायाकावा भन्ने ठाउँमा जाने हो।
अनि यस्तो यो खोला, त्यहाँ पानी कसरी आइरहेछ है, खोला रहेछ। अनि यहाँ यसरी बस्ने ठाउँ राख्दैछ, बस्ने ठाउँ राख्दैछ। यो त बाटो भइहाल्यो, एउटा गाडी आएर बसिरहेछ। अनि यहाँ हाम्रो बाइक भइहाल्यो। अनि यस्तो चुरोट खानेहरूको लागि एस्ट्रोहरू राख्दैछ, यहाँ चाहिँ हात सात धुने यस्तै राख्दो रहेछ। अनि यहाँबाट हामी चाहिँ पानी किनेर खानेकुरा खाएर 1 घन्टा 20 मिनटको राइड गरेर पुग्छौँ होला सायद। भेन्डिङ मेसिनबाट के अरे पानी किन्ने कि टी किन्ने? पानी किन्ने कि ओचा किन्ने? Tea, green tea, okay. होइन यो ग्रिन टी यो किन्ने हुन्छ यो। ओके, मलाई चाहिँ ग्रिन टी है।
सबै 100को रहेछ है। यसरी निस्किन्छ कि यहाँबाट। अर्को चाहिँ 100 ग्रिन टी।
मलाई यो
कोकोआ, ओके। अर्को छैन, 100 एन्ड छैन, $100 छैन।
छैन। अँ।
1000 रुपियाँ पनि छिर्छ।
1000 रुपियाँ।
यसरी आउँछ, यहाँबाट यसरी निकाल्ने, यसरी फिर्ता आउँछ रिटर्न चाहिँ।
सबै 100।
सबै 100? ल, जापानको 100 800 रुपियाँ फिर्ता आयो।
हामी घरबाट खानेकुरा लिएर आए। ओनिगिरी।
मिकुले बनाएको ओनिगिरी होइन?
हो।
उसिनेको
अन्डा।
मिकुले घरमा बनाएको Japanese food rice ball onigiri, भित्र चाहिँ टुना फिस। Thank you, मिठो छ। हामी चाहिँ अहिले बाइकमा पेट्रोल हाल्न आएको। पेट्रोल चाहिँ यहाँ एउटा चाहिँ रेगुलर, यो चाहिँ नर्मल पेट्रोल भयो होइन, यो चाहिँ हाइओको, यो चाहिँ डिजेल भयो। यो हाइओको चाहिँ भनेको चाहिँ महँगो पर्छ, एक लिटरको 176। यो चाहिँ ठुलो बाइकहरूमा हाल्ने होइन, यो विदेशी बाइकहरूमा नि हाले केही हुँदैन, राम्रो हुन्छ यो। यहाँ चाहिँ आफै सेल्फ हो यो चाहिँ होइन, पैसा यसरी हाल्ने। मैले 5000 हालेँ, अनि त्यस पछाडि चाहिँ यहाँ ट्याङ्की खुलै छ, पैसा रिड गर्दैछ। यसरी लिएर 5000 हालेको 6.5 लिटर, अनि 1111 रुपियाँको पऱ्यो। पेट्रोल चाहिँ त्यस्तो महँगो छैन, सस्तै छ।